कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना बढी बितिसके पनि बलात्कार र हत्यामा संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै प्रदर्शनकारीहरूले सरकारको आलोचना गर्दै नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले गृहमन्त्रीको राजीनामा माग्नुका साथै प्रहरी प्रमुखलाई बर्खास्त गर्न माग गरे। निर्मलाका लागि न्याय अभियानको अगुवाईमा भएको प्रदर्शनमा पन्तको बलात्कारी र हत्यारालाई कारवाही गर्न माग राख्दै घटना भएको 2 महिना बढी बितिसक्दा पनि अपराधी पत्ता लगाउन नसक्नु 2/3 बहुमत प्राप्त सरकारको लाचारेपन भएको भन्दै प्रदर्शनकारीहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरे। बलात्कारी पत्ता लगाई निर्मलालाई न्याय दिलाउनुको साटो बलात्कारी जोगाउन सरकारले नै षड्यन्त्र गरिरहेको समेत उनीहरूको आरोप छ।
यो सरकारलाई योभन्दा ठुलो लाज, ठुलो लज्जास्पद अरू के हुन सक्छ? हाम्रा प्रतिनिधि पात्रहरू, हामी जस्तै महिलाहरूलाई हामीले प्रतिनिधि बनाएर त्यहाँ पठाएका छौँ, उहाँहरू के खिचडी पकाइरहनु भएको छ? आज सदनभित्र कति प्रतिशत महिलाहरू हाम्रो प्रतिनिधित्व पात्र भएर बस्नु भएको छ र आज तराईको देहातमा, कर्णालीको ठाउँमा र विभिन्न ठाउँहरूमा महिलाहरूले शिर झुकाएर बाँच्नुपर्ने अवस्था छ। एउटा अपराधीलाई लुकाएर यो सरकारले के साथ बचाउन खोजेको, यो प्रश्न मेरो सरकारलाई हो। उसले न्याय पाउँदैन भने अबको 4 वर्षसम्म हामी महिलाहरू जीवित हुन्छौँ कि हुँदैनौँ, यो पनि हामीलाई भनिदिनु पर्यो। हाम्रो आत्मा मारेर यो सरकारले के गर्न खोजेको?
केपी ओलीको सरकारको पहुँच छौन्जेल त्यो हत्यारालाई बचाउने हो, यही हो प्रधानमन्त्रीले उत्तर दिन खोज्नु भएको। अनि गृहमन्त्रीले पुँजीवादका कारण बलात्कार बढ्यो, हत्या बढ्यो। तपाईँहरूको समाजवाद के हो त? पुँजीवादभन्दा निकृष्ट क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवादको प्रयोग गर्नेहरूले पुँजीवादलाई दोष लगाएर आफ्नो शासन टिकाउन सम्भव छ?
हुन पनि पछिल्ला दिनमा 8 महिनाका बालिकादेखि 70 वर्षीय वृद्धहरू समेत बलात्कारको शिकार भएका छन्। माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन बानेश्वरमा पुगेर कोणसभामा परिणत भएको थियो। गत साउन 12 गते निर्मला पन्तको शव उखुबारीमा मृत अवस्थामा फेला परेको थियो। घटना भएको 2 महिना बढी बिते पनि प्रहरीले अपराधीलाई नियन्त्रणमा लिन सकेको छैन। यसबीचमा घटनाको छानबिनका लागि समिति समेत गठन गरिए पनि छानबिन समितिले गृहमन्त्रीलाई बुझाएको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन, जसले घटनालाई अझ बढी सशङ्कित बनाउँदै लगिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।